500 फीट खाल और नदी में बहुत पानी।
गत असार 28 गते शुक्रबार चितवनको सिमलतालमा पहिरोले बगाएर बेपत्ता भएका दुई बसका यात्रुको शव नवलपुरमा भेटिन सुरु भएका छन्। नवलपुरतर्फ शव भेटिन थालेपछि सुरक्षाकर्मीले बेपत्ता यात्रुको खोजीका लागि विशेष ध्यान दिएको छ। हालसम्म नवलपुरमा 11, चितवनमा 3 र पश्चिम नवलपरासीमा एउटा शव प्रहरीले फेला पारेको छ। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्जघाट सुस्ता पूर्वका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले जिल्लामा भेटिएका 11 शवमध्ये 6वटाको मात्रै पहिचान खुलेको बताउनुभयो। अन्य 5वटा शवको पहिचान खुल्न बाँकी रहेको भन्दै ती शव पनि सिमलताल पहिरोमा बेपत्ता यात्रुको हुन सक्ने बताउनुभयो। उहाँले ती शव पहिचानका लागि परिवारलाई खबर गरेको पनि बताउनुभयो। नवलपुरको विनय त्रिवेणीमा पर्ने गण्डक ब्यारेज पुलमा असार 31 गते भेटिएका अन्दाजी 19 वर्षीय महिला, अन्दाजी 30 वर्षीय पुरुष, अन्दाजी 13 वर्षीय बालक र अन्दाजी 35 वर्षीय पुरुष तथा चितवनको भरतपुर 26 सिसवारमा असार 30 गते भेटिएका करिब 35 वर्षीय पुरुषको शव पहिचान भएको छैन। त्यस्तै साउन 1 गते बिहान गैँडाकोट 7 गैरीमा भेटिएको अन्दाजी 35 वर्षीय पुरुषको शव पनि पहिचान खोल्न नसकेको प्रहरी नायब उपरीक्षक पौडेलले बताउनुभयो। त्यस्तै मध्यबिन्दु 2 भुताहाको नारायणी नदीको टापुमा सोमबार भेटिएको शव रौतहटको परुहा नगरपालिका 6 का 40 वर्षीय ऋषिकुमार सिंहको भएको पुष्टि भएको छ।
यति बेला चाहिँ यहाँ यो उत्खनन गरेर निकाल्ने प्रयास भइरहेको छ। यति बेला दबेको छ।
जिल्लाको गैँडाकोट 7 गौरीमा शनिबार भेटेका दुईवटा शवमध्ये एउटा सर्लाहीको भरथुवा नगरपालिका 3 का 19 वर्षीय रमित कसुर माझी र अर्को चितवनको माडी 1 का 22 वर्षीय विकास परियारको भएको पनि पौडेलले बताउनुभयो। त्यसैगरी आइतबार गैँडाकोट 7 गौरीमा भेटिएको अर्को शव भारतको बिहार राज्यस्थित बेतियाका 30 वर्षीय सजाद अन्सारी भएको पौडेलले जानकारी दिनुभयो। त्यस्तै आइतबार साँझ जिल्लाको विनय त्रिवेणी गाउँपालिका 7 स्थित गण्डक ब्यारेजको गण्डक नहरमा भेटिएको शव चितवनको भरतपुर 22 का 23 वर्षीय सुदीप विक र रौतहटको जमुनाई गाउँपालिका 4 का 17 वर्षीय राहुल मियाको भएको थियो। पहिरामा परी विपत्ता भएका मध्ये चितवनतर्फ भारतको सीतामढी बर्गिनियाका 28 वर्षीय ऋषिपाल शाह, भारतकै सीतामढी बेतिया 30 वर्षीय जयप्रकाश ठाकुरको शव भेटिएको छ। त्यस्तै आइतबार पश्चिम नवलपरासीमा भेटिएको शव बाराको साबिक विश्रामपुर गाविस 4 का 43 वर्षीय परमानन्द पण्डित रहेका छन्। सिमलताल पहिरोमा परेर हराएको वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको एन्जल डिलक्सको बागमती प्रदेश 03-006 ख 1516 नम्बरको बस कम्तीमा 24 जना र काठमाडौँबाट रौतहटतर्फ जाँदै गरेको गणपति डिलक्सको बागमती प्रदेश 03-001 ख 2495 नम्बरको यात्रुवाहक बसमा कम्तीमा 27 यात्रु रहेको चितवन जिल्ला प्रशासनले जनाएको छ।
कति डम्पिङ साइट छ यो माथि हैन, त्यसको कति फोहोर छ।
बढ्यो कि?
ग्लोभ्स छैन, ग्लोभ्स लगाउनु न।
ग्लोभ्स सब सकिसक्यो। के गर्ने? यसलाई लगेर त्यहाँ हाल्ने हो पहिला यतिको।
बसमा सवार यात्रुमध्ये 3 जना शुक्रबार बिहान त्रिशुली नदीमा पौडेर बाँच्न सफल भएका थिए। बेपत्ता यात्रुको खोजीका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाको विशेष टोलीहरूले निकै सक्रियता देखाइरहेका छन्।